सिकारुको सम्बन्धित विषय क्षेत्रमा पूर्व ज्ञान पत्ता लगाउनका लागि प्रयोग गरिने मूल्याङ्कन कुन हो? ए निर्माणात्मक मूल्याङ्कन, बी स्थान निर्धारण, सी निर्णयात्मक मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर बी स्थान निर्धारण। प्रश्न नम्बर 31, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? ए एउटा शिक्षकले सबै विषय शिक्षण गर्ने, बी एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने, सी एकभन्दा बढी कक्षालाई एउटै समूहमा एकजना शिक्षकले शिक्षण गर्ने, बी एउटा कक्षामा एउटै समयमा धेरैजना शिक्षकले शिक्षण गर्ने। र यसको सही उत्तर हो अप्सन नम्बर सी एकभन्दा बढी कक्षालाई एउटै समूहमा एकजना शिक्षकले शिक्षण गर्ने, यसलाई बहुकक्षा शिक्षण भनिन्छ। प्रश्न नम्बर 32, शैक्षिक व्यवस्थापन कहिलेदेखि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ? ए सन् 1950, बी सन् 1960, सी सन् 1970, डी सन् 1971। यसको सही अप्सन अप्सन नम्बर बी रहेको छ सन् 1960। 33औं प्रश्न, व्यवस्थापनका कार्यलाई योजना, सङ्गठन, कार्यान्वयन र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? A James L Lundy, B Henri Fayol, C George R Terry, D de la Salle. यसको सही उत्तर हो option number C George R Terry. 34औं प्रश्न रहेको छ, शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? ए 0.70 वर्गमिटर, बी 1 वर्गमिटर, सी 20.75 वर्गमिटर, डी 1। अप्सन नम्बर सी को 0.75 वर्गमिटर हो, यसमा टाइपिङ मिस्टेक भएको छ। र अप्सन डी 1.2 वर्गमिटर। र यसको सही अप्सन रहेको छ option number C 0.75 वर्गमिटर। प्रश्न नम्बर 35, विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? ए 2020 साल, बी 2025 साल, सी 2027 साल, डी 2028 साल। यसको सही उत्तर हो 2028 सालदेखि विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन विक्रम सम्वत 2028 सालदेखि सुरु भएको हो। प्रश्न नम्बर 36, चर्चित इन्टरनेट सफ्टवेयर yahoo.com को संस्थापक को हुन्? yahoo.com को संस्थापक को हुन्? अप्सन रहेको छ option A Brent Axe and Jan Koum, B Chad Hurley, C Jerry Yang and David Filo, D Steve Chen and Javed. यसको सही उत्तर हो option number C Jerry Yang and David Filo. yahoo.com का संस्थापक जेरी याङ र डेभिड फिलो रहेका छन्। प्रश्न नम्बर 37, पहिलो पिँढीको कम्प्युटर देहाय बमोजिम मध्ये कुन हो? दिएका मध्ये कुन हो? पहिलो पिँढीको कम्प्युटर दिएका मध्ये कुन हो? ए IBM 1401, B EDSAC, C CDC 1604, D ICL 2900। र यसको सही उत्तर हो अप्सन नम्बर बी एडस्याक। प्रश्न नम्बर 38, माइक्रोसफ्ट विन्डोज भनेको डट डट हो।
माइक्रोसफ्ट विन्डोज भनेको डट डट हो। A graphic program, B operating system, C word processing, D database program. Database program. र यसको सही उत्तर रहेको छ option number B operating system. Microsoft Windows भनेको एउटा अपरेटिङ सिस्टम हो। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो? ए छुट्टै विषयका रूपमा, बी व्यवस्थापकीय कार्यका रूपमा, सी परम्परागत शिक्षणको सहयोगीको रूपमा, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 40, पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइल्सलाई के भनिन्छ? A wizard, B auto style, C template, D preformatting. यसको सही उत्तर रहेको छ option number C template. Readymade स्टाइललाई, power पोइन्टको readymade स्टाइललाई template भनिन्छ। प्रश्न नम्बर 41, नेपालको संविधानको मौलिक हकको धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर हो अप्सन नम्बर सी 5वटा। शिक्षा सम्बन्धी हकको 5वटा उपधाराहरू रहेका छन्। प्रश्न नम्बर 42, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? ए समानताको हक, बी महिलाको हक, सी उपभोक्ताको हक, डी न्याय सम्बन्धी हक। यसको सही उत्तर हो अप्सन नम्बर ए समानताको हक। प्रश्न नम्बर 43, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? ए बहुकक्षा शिक्षण, बी विषय शिक्षण, सी वर्गविहीन शिक्षण, डी कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कक्षा शिक्षण। पूर्व प्राथमिक कक्षामा कक्षा शिक्षणलाई उपयुक्त मानिन्छ। प्रश्न नम्बर 44, शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? A Skinner, B Pestalozzi, C Taba, D de la Salle. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पेस्तालोजी। शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो व्यक्ति विद्वान पेस्तालोजी हुन्। प्रश्न नम्बर 45, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु डट अनुसन्धानको मुख्य लक्ष्य हो। ए आधारभूत अनुसन्धान, बी कार्यमूलक अनुसन्धान, सी प्रायोगिक अनुसन्धान, डी वर्णनात्मक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर ए आधारभूत अनुसन्धान। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु आधारभूत अनुसन्धानको मुख्य लक्ष्य हो। प्रश्न नम्बर 46, यदि मुनको कोड 12 हो भने NOON नुनको कोड कति हो भनेर सोधिएको छ र अप्सन रहेको छ 13, 14, 15, 16। यसमा मुनलाई कोड गरिएको छ MOON मुन। मुनलाई नम्बरिङ गर्दाखेरि एम चाहिँ 14 के अरे 13औं नम्बरमा पर्छ अल्फाबेटको, त्यसपछि ओ चाहिँ 15, अर्को ओ पनि 15 र एन 14मा पर्छ। यसरी सबै जोड्नुभयो भने 15 15 30, 15 15 30, 30 र 14 44, 44 र 13 जोड्नुभयो भने 57 आउँछ। 57, अब 57 को पनि 5 र 7लाई प्लस गर्नुभयो भने, 5 र 7 प्लस गर्नुभयो भने 12 आउँछ, 12 भनेको मुन भनेको 12 भए जस्तै। अब त्यस्तै गरी नुन NOON नुनको कति हुन्छ भनेर भनेको छ। NOON नुन, नुनको कोड यसमा एन बराबर 14 हुन्छ। 14 प्लस 15 प्लस 15 प्लस फेरि एनको 14, सबै जोड्नुभयो भने 15 दुना 30, 30 र 14 44, 44 र 14 58 हुन्छ, 58। अब 58 को यो 5 र 8लाई प्लस गर्नुभयो भने 8 5 13, 13 हुन आउँछ। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए 13। त्यस्तै गरी 47औं प्रश्न रहेको छ, अन्नको भण्डार जस्तै लट्ठीको के हुन्छ? ए मुठो, बी चाङ, सी थुप्रो, डी रास। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए मुठो। अन्नको भण्डार जस्तै लट्ठीको मुठो हुन्छ। प्रश्न नम्बर 48, तलका प्रत्येक प्रश्नमा विकल्प मध्येबाट प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। र यहाँ एउटा म्याट्रिक्स दिएको छ, म्याट्रिक्समा प्रश्नवाचक चिन्ह रहेको छ। यसमा दिएको चारवटा अप्सन मध्ये कुन अप्सन उपयुक्त हुन्छ भर्नुहोस् भनेको छ। र यसको सही अप्सन चाहिँ अप्सन नम्बर ग रहेको छ। क र ग बराबर छ, उस्तै छ, क अथवा ग दुईवटै हुन्छ। यसमा अप्सन मिस्टेक राखिएको छ। यसमा के गरेको छ भने यसमा हेर्नुहोला, यसको बाहिरी घेरालाई हटाइएको छ। यो बाहिरी घेरालाई हटाएर यो भित्रको दुईवटा घेरा बचेको छ र यसमा पनि यसको बाहिरी घेरा हटाउनु भयो भने सिधै बिचको गोलो मात्रै बच्छ। त्यसैले सही अप्सन अप्सन नम्बर क वा ग हुन आउँछ। प्रश्न नम्बर 49, तल दिएको चित्रमा कतिवटा वर्गहरू रहेका छन्? यो दिएको चित्रमा वर्गको सङ्ख्या सोधिएको छ र यहाँ कोलममा 1 2 3 वटा रहेको छ, रोमा पनि 1 2 3, यसरी रो र कोलम बराबर 3 इन्टु 3 को दिएको छ भने यसमा वर्ग सङ्ख्या निकाल्ने सूत्र रहेको छ। ठुलो यसमा दिएको अङ्कन गर्दाखेरि सबैभन्दा ठुलो के रहेको छ? 1 2 3 मध्ये 3 रहेको छ। 3 बाई 3 को छ भने अब 3बाट स्टार्ट गर्ने, 3 को स्क्वायर गर्ने, 3 को स्क्वायर प्लस यो 3 भन्दा सानो 2 हुन्छ, 2 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 0 को स्क्वायर, यसरी सबभन्दा ठुलो सङ्ख्याबाट 0 सम्मको स्क्वायर गर्दै जाने र जोड्ने। 3 को स्क्वायर भनेको 9 हो र 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 0 त 0 भइहाल्यो। अब 4 9 4 र 1 जोड्दा कति हुन्छ? 14, 14। त्यसैले यो दिएको चित्रमा 14वटा वर्गहरू रहेका छन्, 14वटा वर्ग। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, समाचार पत्रको छापाखाना जस्तै कपडाको के हुन्छ? समाचार पत्रको छापाखाना जस्तै कपडाको के हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी मिल हुन्छ, कपडाको मिल।
समाचार पत्र छापाखानाबाट तयार हुन्छ भने कपडा मिलबाट तयार हुन्छ। त्यसैले यसको सही उत्तर मिल हो। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।